नमस्ते साथीहरू, हजुरहरूले त थाहा पाउनु भइसक्यो होला कि हामीले नयाँ रेस्टुरेन्ट खोल्न लागेको छौँ भनेर। अब छिटै नै ओपनिङ हुनेवाला छ हाम्रो रेस्टुरेन्टको। अनि अङ्कल आन्टीहरूको क्वेसन गर्नुभएको थियो कि को हुनुहुन्छ उहाँ अङ्कल आन्टीहरू, यसरी हेल्प गर्दै हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, हजुरहरूलाई माया गर्नुहुन्छ भनेर। सो आजको भिडियोमा हामी अङ्कल आन्टीको बारेमा बताउँ है त। यो खाना देख्न सक्नुहुन्छ, मैले लिएर गइदिनु लाग्छु साथीहरूको लागि। केटाहरूले चाहिँ गएर उहाँ काम गर्दैछ पेन्टिङको। सो म चाहिँ अघि बिहान आएको, म नि गएरै आएको हो। यताउता सबै कामहरू मैले गर्न चाहिँ गरेन, बस यता बाहिर बाहिर कामहरू चाहिँ म्यानेज गरिदिए हो, नगर्दै होइन। पेन्टिङहरू किनिदिने, सबै सामानहरू किनेर छोडेर आएको खाना लिनको लागि। अनि मनिषा र साली नानी चाहिँ यहाँ छिन्, किनभने खाना बनाउनु पऱ्यो। मनिषाले मिठो बनाउँछिन्। अनि भाइ पनि छ, स्कुल पठाउनु पऱ्यो, सानो आन्टीको छोरा थाहा होला हजुरहरूलाई, विक्रम बाबु होइन। त्यो भएर हामी चाहिँ अब खाना लिएर जाँदैछौँ। पानी पर्न ला जस्तो गरेछ। ए साली भएछौ तिमी काली। के भयो, के भयो? आँखामा के पऱ्यो? आँखामा के पऱ्यो? छिटो निकालिदिउ, निकालिदिउ, आँखामा के पऱ्यो? निकालिदिउ, निकालिदिउ छिटो। ए, ल ल, एकचोटि पक्ड। ल त्यही हो गाइज, म हजुरहरूलाई अङ्कल आन्टीको बारेमा त्यहाँ गएर विस्तारमा बताउँछु। अनि त्यसपछि हाम्रो रेस्टुरेन्टको काम पनि देखाउँछु है त। मैले स्कुटरको चाबी नै बिर्सेर आएछ क्या, यस्तो भुल्ने के। ल हाम्रो गाइजहरूलाई यहाँ भात लिएर आइदिएको है गाइज। सालीले भात हाल्दै छिन्, भात थोरै भयो, अहिले खाजा खाउँला नि त। फेरि केटीलाई के अरे कालेलाई हाल्दा नि फेरि। सालीले चाहिँ कालेलाई माया गरेर अन्डा छोडाइदिँदै छिन्।
त्यसो नभन्नु है।
ल, सालीले चाहिँ कालेलाई घृणा गरेर अन्डा छोडाइदिँदैछ।
फेरि रिसाउँछ क्या।
सालीको सालो ए हिरो हो साली। ल ल, साली र काले चाहिँ दाजु बहिनी हो, उस्तै उस्तै देखिन्छ नि त।
हो, जे भए नि मै राम्री हो।
तिमी राम्री छौ नि साली, कालो पनि त राम्रै छ नि त, त्यही भएर नराम्रो भने होइन नि त।
तिम्रो भाइले पत्ताहरू
होइन सालो, सालो कालो हिरो छैन त, हिरो छैन।
जे भए नि तिमीहरूभन्दा गोरी नै हो धेरै नपर।
अहिले पनि नराम्रो भयो हो। ए काले आयो, कालेको चर्चा गरेर काले आयो। कपाल पाल्दा त handsome boy Kale in the world भने जस्तो देखेँ थिएँ। ल गाइज, हाम्रो चाहिँ यहाँ केटाहरूले यस्तै बनाइसक्यो। पछाडिको हेर्नुहोस्, सबै सफा गरिसक्यो। अब यो झारहरू यहाँ आगो लगाइदिनु पर्छ सुकेपछि होइन। अनि पानी परिरहेको छ यार अहिले त यार। यसको अब यतातिर यसको सरसफाइ गर्नुपर्ने, यसलाई यसको नि बन्दोबस्त मिलाइदिनु पर्छ। अब यो पछाडिको एरिया चाहिँ होइन। सो यो पनि छ एउटा हामीसँग, ढक्क लगाएर देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ अर्को रुम पनि छ, यहाँ पनि देख्न सक्नुहुन्छ। झ्याप्प लागेर यो पनि मिलाउनु पर्छ। अनि अर्को यहाँ छ क्याबिनहरू टन्नै, एउटा दुईवटा, स्पेस लागेर तिनवटा है छ है, मस्त छ क्या। हामीसँग स्पेसको कमी थियो पहिला, चाहिँ टक्क लागेर सेपरेट प्राइभेसी एरिया यहाँ पनि छ कि झ्याप्प लागेर झ्याप जुप लगाएर।
तन्नाहरू हो जम्मै।
काम छैन अङ्कल।
कालो आँखा।
Okay guys.
यसरी निकालिदिएको। ए, भयो त, सही तरिका।
ए, यस्तो ऱ्याकहरू। उयोको ऱ्याकहरू रहेछ सबै। भित्रको त्यो छ नि, मसला राख्ने। त्यो सब खतम।
कहिलेदेखिको?
नयाँ हाल्नुपर्छ यो त। ए, यस्तो नि के? यो लिएर हाल्ने।
ठुल्ठुलो चाहिँ ठुल्ठुलो काटियो कि ट्याप्प। काम छैन यस्तो यो।
त्यो त काटेर यसरी मात्रै हाल्नु कि। यसरी हालिदिने हो।
ल, यसरी जलाउँदै अब जम्मै काठहरू।
कस्तो भयो त?
खतरा भयो, अङ्कल आएर सबै सफा भयो, नत्र त आज केही नहुने।
गर्मी भयो अङ्कल?
यो पसिना हेर न।
काम पनि दह्रो भयो नि त।
काम त यसरी गर्ने।
हामी ओलास पोलास लाग्यो क्या मान्छे नि यो त।
यो त काम त झ्याप झ्याप पारेर भागिहाल्नुपर्छ।
त्यही त नि। यिनीहरू यत्तिकै हिँड हिँड यता। यिनीहरू लाभा पारामा यता फेरि।
जलाए त हो, एक चल्छ क्या छिट्टै।
गर्मी भयो गाइज, गर्मी भयो,
भयो, यहाँ कालो नै आएको छ।
निकै गर्मी भयो। सबै यो नचाहिँदो ऱ्याकहरू फुटाल्दै हो क्या, यस्तो अनहाइजेनिक देखिन्छ नि त। त्यसो हामीले चाहिँ सबै जलाइदियौँ फुटाएर।
के काम त्यसो चाहिँ अब त्यो?
अब यो पनि जलाउनु,
त्यो कहाँ के उस मात्रै के सानो स्पेस मात्रै ओगट्ने के।
यो पनि जलाएर
यो चाहिँ यहाँ पानी धेरै आएर यस्तो भएछ कि यहाँ छ। ढोका खोल त।
केटाहरूले फोहोर खाँदैन यहीँ बाहिरबाट तातो लाग्यो
थाहा छैन।
बाहिरबाट
यो झ्या यताको ढोका खोल्यो हुन्छ क्या?
बाहिरबाट तातो देखेन भनेको
ए अँ, यहीँको ढोका पछि खोल्यो हुन्छ भनेको क्या पछि।
ल गाइज, आजको ड्युटी सक्यो। यहाँ पेन्ट गर्यो सबै केटाहरूले, मैले उता उता फोहोरहरू जलाएँ भ्याएँ। ए काम आज हेभी भयो, गर्मी भयो। म चाहिँ गर्मीमा परेँ झन् यिनीहरू शीतलमा परेँ त डढेर ल्याप्पै भयो म त, ल्याप्पै भयो क्या म त यार, डढेर
देखेको छ।
देखेको डढेर कालै भयो म त यार। सो गाइज त्यही हो, अब यिनीहरूलाई खाजा साजा खुवाउनु पऱ्यो अनि जानु पऱ्यो है। के कस्तो हुन्छ मम्मीसँग भेटाउँछु म।
यसो गर न। ल गाइस, यहाँ हामी कतिजना छौँ यसो गेस गर्नु त।
एकजना अजय मात्र, अरूलाई म हुँदाखेरि अरू देखिँदैन कि मान्छेहरूले। ल यहाँ चाहिँ सालो लिएर फिट्टेले रङ दलिरहेछन्, झ्याप्प लागेर फिनिसिङ लास्ट आएको। यहाँ उल्का यस्तै छ। गर्मी भयो अन्त
यो काठमाडौँ लगाइदिनु हुन्छ।
पङ्खा बन्द गर्यो सालो। ल गाइज, हाम्रो चाहिँ पेन्टिङको काम चाहिँ भयो। घरभित्रको चाहिँ त्यही नै अझै पछि अझै के के कस्तो गर्न सकिन्छ हुन्छ, बाहिरको बाँकी छ भोलि गर्ने। सरसफाइहरू पनि भइहाल्यो के अरे, भोलि अझ राम्रोसँग गर्नु पर्यो फिनिसिङ भनौँ न एक हिसाबले। अनि यहाँबाट टेबलहरू मिलाइहाल्छौँ। सो त्यही हो गाइज, thank you है सपोर्टको लागि। अनि यहाँ देख्न सक्नुहुन्छ यी यस्तो छ ह्याप्पी बर्थडे। अबदेखि यता यता हुनुहुन्छ भने कोही बर्थडे सेलिब्रेसन छ भने यहाँ आउने हाम्रो रेस्टुरेन्टमा है, होइन मजा आउँछ।
राम्रो रमाइलो हुन्छ, राम्रो हुन्छ नि, राम्रो
नाइस।
बर्थडे सर्डे मनाउनु,
खाजा खान आउनु फ्रेन्ड्स फ्यामिली मिलेर।
खाजा खान आउनु।
ल गाइज, हामी चाहिँ अहिले आयौँ यता चटपट खान मन लाग्यो अरे। चटपट तिमीलाई के त्यहाँ चटपट पानीपुरी खान्छौ? के खान्छौ?
के छ चटपट?
चटपट खान्छौ?
के छ चटपट? कसो के छ चटपट त पाउँदैन।
आलुचप खान्छौ? आलुचप, आलुचप दिनु न, आलुचप दिनु त, आलुचप 5वटा दिनु त।
दाँत नि त।
सालीले 4वटा हो, हामी आधा आधा खान्छौँ है,
चटपट यस्तो मिठो बनाइदिनु।
ल
4वटा भ्याउँछौ हुन्छ?
त्यसै हावा किन नसक्ने त, जम्मा चारवटा त हो नि।
च्यालेन्ज दिन्छु ल, 4वटा खान्छौ ल। 4वटा खायो भने तिमीले 4वटा खायो भने 5वटा खान पाउँछौ फेरि। जम्मा 4वटा हो
जम्मा चारवटा।
है, 4वटै ल्याइदो रहेछ यार, पाँचवटा भनेको त। लौ साली खाऊ न, तातो तातो रहेछ, खाऊ त। मिठो छ, पुरा स्वाद त लियो पहिला सर्केर परात्त गाह्रो कि।
तातो रहेछ।
त्यो भयो है, खुर्सानी टोकेको थियो क्या। तिमीलाई पिरो भएको छैन? तिमीले खुर्सानी टोकेन होला त त्यो भए। खानु फेरि अर्को यहाँ खाउँ, 5वटा खाउँ नि त। ल हेरौँला, हेरौँला है।
भुवा मिठो भयो। यत्रो यत्रो मुख छ।
100 रुपियाँको चटपट त दुई ठाउँमा हाल्नु पर्दैन त है। सालीले फेरि जम्मै भ्याइदियो भने कस्तो भन्दैछौ त? यस्तो भन्दैछौ,
मान्छे होइन अन्त काली भन न।
यस्तो भन्दैछौ, यस्तो त्यस्तो छैन, यस्तो हाँसेको क्या हाँसेको।
पानीपुरी पनि हालिदिनु भयो चाहिँ।
पानीपुरी हालिदिएर खाउँ नि त अनि। पुरी होला, पानी त होइन होला।
पुरी
सालीलाई थोरै भयो, थोरै भयो, कुचिमको दुइटा मामा चाउचाउ दिनु न। अब फुस्रो फुस्रो
बाबुले दिनु खान्छ रे।
खान्छ उसले, खाइहाल्छ नि सालीले है, भ्याइहाल्छ नि त्यति त है, यति त भ्याउला। ल गाइस, सालीलाई त आलुचप मन पऱ्यो अरे, दुइटा खायो नि, फेरि एउटा दुइटा खान खान। आलु जस्तै हुने भयो अब, कस्तो आलु जस्तो कुरा गरेको है सालीले के।
ल केटाहरूलाई चाहिँ उहीँ तल चोकबाटै खाजा खाएर आइज भनेको, चाउमिन साउमिन के के खान्छ। हामी चाहिँ हरेर यताबाट आयौँ, भाडा भएन अरे दाइ, अटो भाडा त्यो अरे यहाँ आइज म दिन्छु भने। मिठो भयो आइज है। सालीले यो नखाने रे, किनभने सालीलाई चिसो लाग्छ होइन साली? चिल्लो खाएर चाहिँ घाँटी केही हुन्न है,
छाती।
चिसो खाएर चाहिँ छाती केही हुन्न। लौ छ्या यार साली यार, हेर न यहाँ तिमी जस्तै सुतेको यार, त्यस्तै हो नि साली। अनि
अब यहाँ खन्ने कुरा पनि छैन।
दाँतले खन न साली, खरायो दाँत बनाएन खन छिटो खान न साली।
खन्दिनँ।
ल है ल ल दिपिका यार, के अरे दाँत देखाउनु पर्दैन।
नाम देखाइदिउ त।
मम्मीहरू कतिको एक्साइटेड हुनुहुन्छ हेर्न जानलाई? तपाईँहरूले त अहिलेसम्म रियलमा त देखाएन है, भिडियोमा त मैले मस्तले देखाएँ।
भिडियोमा चाहिँ
कतिको एक्साइटेड?
एक्साइटेड।
एक्साइटेड?
एक्साइटेड।
त चाहिँ
हेर्न जाने हो शनिबार।
शनिबार।
शनिबार एकछिन हेरेर आउनु।
ल मम्मीको त्यो शनिबारको नि भ्लग बनाउँछु गाइज म। मम्मी पहिलोचोटि होइन गृह प्रवेश गर्नुहुन्छ रेस्टुरेन्टमा।
रिबन काट्ने म होला नि त।
त्यो त 1 गते हो, तपाईँले काट्ने त हो नि मम्मी, तपाईँको लागि त हो।
मैले काट्ने, अङ्कल आन्टीले।
तपाईँको लागि त हो नि सबै कुराहरू होइन त जुगुरी काण्ड।
मेन कुरा अङ्कल आन्टीलाई नै गर्नुपर्छ।
अङ्कल आन्टीलाई त अलवेज माया छ नि। ल सो अङ्कल आन्टी चाहिँ को हो बताइदिनु न त। हाम्रो अङ्कल आन्टीलाई चाहिँ कहाँबाट नाता भयो, के कस्तो भयो, ल तपाईँले एक्सप्लेन गरिदिनु त ल।
अङ्कल आन्टी उहाँ चाहिँ हाम्रो दाइ दिदी हुनुहुन्छ। सबैजनाले कमेन्ट गर्नुभएको रहेछ आफ्नै अङ्कल आन्टी हो भनेर। हाम्रो आफ्नै अङ्कल आन्टी चाहिँ हो होइन, ए आफ्नै चाहिँ होइन, तर उहाँहरू चाहिँ हाम्रो भिडियो हेरेर युकेबाट, हाम्रो टाढाको नि होइन, नजिक टाढाको भए पनि आफ्नै एउटै आन्द्राभुँडीबाट नजन्मे पनि तर हामीलाई आफ्नो भन्दा पनि धेरै आफ्नो नजिकको आफ्नै दाइ सम्झेर आउनुभयो, सम्झिनु भएको।
मेरो हो, तपाईँको कहाँ अङ्कल आन्टी हो त? प्यारो आफैले सम्झेर आउनु भएको थियो भन्नु न। आउनुभयो, त्यसपछि हामीले चिनजान गऱ्यौँ, बोलचाल गऱ्यौँ,
हामीले चिनजान गऱ्यौँ, बोलचाल भयो। अहिले त आफ्नो भन्दा पनि झन् धेरै माया लाग्छ। दाइ दिदीले पनि धेरै माया गर्नुभएको, सपोर्ट गर्नुभएको छ।
सपोर्ट गर्नुहुन्छ नि त हामीलाई।
उहाँहरूले गर्दा नै हामी यस्तो ठाउँमा पुग्दैछौँ। सबैजनाले माया गरिदिनु होला,
सबैले मैले thank you uncle aunty भन्नु भनेर भनेको थिएँ, सबले कमेन्ट गरे thank you uncle aunty.
साथ सपोर्ट दिनु होला सबैजनाले, अझै माथि गएको है, अब अझै राम्रो।
अझै राम्रो भनौँ।
सबैजना अहिलेसम्म हामीलाई माया गरेर आउनु भयो, अझै त्यहाँ पनि आइदिनु होला, योभन्दा पनि डबल अझै त्रिपल अर्को ठाउँमा नि खोल्न पाऊँ है।
आउनुहुन्छ। चौरल पचरल अङ्कलले भने जस्तै अझै 49वटा बाँकी छ भने 50% भने जस्तो।
अब यो त्यहाँ पर्सामा खोल्यौँ, अब फेरि अर्को ब्रान्च अर्को ठाउँमा खोल्न पाऊँ है।
कतै कतै। thank you.
सबैजनाले माया गरिदिनु हामीलाई, अरू केही चाहिएन, माया चाहियो, हजुरहरूको साथ सपोर्ट चाहियो, त्यो नै हामीलाई सबैभन्दा ठुलो। दाइ दिदी चाहिँ हाम्रो आफ्नै दाइ दिदी हो। दाइ दिदीहरू अब हेर्नु होला भिडियो, हामीलाई कहिल्यै माया नमार्नु होला, कहिल्यै साथ नछोड्नु होला है।
हामी पनि मार्दैनौँ इज्जत।
तपाईँहरूलाई हाम्रो धेरै इज्जत छ, माया छ, सम्मान छ, अनि तपाईँहरूले पनि हामीलाई माया गर्नुभएको छ।
Thank you भनिदिनु न
thank you सबैजनालाई, दाइ दिदीलाई, तपाईँहरूलाई, हाम्रो भ्युवर्सहरूलाई, हामीलाई यति धेरै माया गर्ने, मिलियन मिलियन भ्युज गर्नु आउँछ, अनि सबैजनाले माया गरेर त हेर्नु भएको हो नि त हामीलाई होइन।
उहाँहरूलाई, अडियन्सलाई, भ्युवरहरूलाई।
अझै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। पसल खोल्दैछौँ, अब तपाईँहरूले अझै माया दिनु, साथ सपोर्ट। तपाईँहरूलाई हामीले केही कमी कमजोरी हुन दिने छैन।
भयो भने गुनासो यदि भयो भने पनि सजेस्ट गर्नु, सिकाउनु।
तपाईँहरूले यदि भइहाल्यो भने तपाईँहरूले हामीलाई भन्नु होला, अगाडि नै भन्नु होला, पछाडि चाहिँ नभन्नु होला। अगाडि भनेपछि हामीलाई पनि सुध्रिने मौका हुन्छ, सुधार्ने मौका हुन्छ नि त, होइन त?
हो,
ल यही हो, सबैजनाले माया गरिदिनु है।
Thank you. ल बोल्दै बोलेन भन्दा भन्दा त यत्रो बोल्नु भएछ मम्मी पनि।
के अरे फुलकुमारी, फुलकुमारीले कति धेरै हाले अब हाम्रो।
अब ओके गाइज, अघि बुझ्नुभयो होला हजुरहरूले हाम्रो अङ्कल आन्टी चाहिँ को हुनुहुन्छ, के को नाता हो भनेर। सो उहाँहरू चाहिँ हाम्रो सोसियल मिडियाबाट चिनेको। उहाँहरूले हामीलाई आएर प्र्याङ्क हान्नुभएको थियो अझ मम्मीलाई, मलाई त होइन, म त थिएन त्यतिखेर पसलमा। अझ यहाँ के के खाजा पाउँछ के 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 भन्दै प्र्याङ्क हान्नुभएको रहेछ खानेकुरा, त्यो पुरा घुम्न आएको जसरी क्या, नयाँ नौलो मान्छे जसरी। अनि पछि चाहिँ भिडियो हेरेरै आउनु भएको रहेछ, त्यसरी चिन्नु भएको। एकदमै मजाको किस्सा छ क्या उहाँ अङ्कल आन्टीसँग पनि। अनि त्यहाँदेखि त अब चिनजान भयो, कुराकानीहरू गऱ्यो, अनि आफ्नै आफ्नै जात भयो झन् त्यही माथि है, झन् आन्टी पनि आफ्नै जातभित्रको पनि आफ्नै गोत्र पर्ने रहेछ, आफ्नै पद हुन्छ नि त्यस्तो टाइपको पर्ने रहेछन्। झन् सबै झन् यताउताबाट राम्रो नाता भयो, बोलीचाली नि राम्रो है, सबै कुराहरू मिलेपछि त भयो।
चाचा भयो, हात धुन्छ अब।
अझ हामीले आलुको अचार खाँदैछौँ है। अनि यहाँ उयो है, उँधो अचार देखाउँछ डिब्बा, अचारको डिब्बा, घ्याम्पे अचार हाँसेको यहीँ घ्याम्पे अचार देख्न सक्नुहुन्छ। यो चाहिँ चिकन पिकल हो, अचार चिकन अचार हो है। हाम्रो वीरेन्द्रनगरमा रहेछ। हजुरहरूले घ्याम्पे अचार भनेर सर्च गर्न सक्नुहुन्छ टिकटकतिर। यसो यो मैले खासै यसो प्रमोसनहरू त हान्दिनँ कि, पिआर प्याकेजहरू यताउता मैले लिँदै लिँदिनँ क्या। भ्याउँदा नि भ्याएको छैन। म कहिले यो म यहाँ काठमाडौँ यो त हामी त म्युजिक भिडियो गर्नुभन्दा अगाडिको होइन, त्यतिखेरको हो। अब त्यस्तै भइरहेको थियो कि बिजी बिजी, अब उहाँहरूलाई नि मलाई नि अलिक अप्ठ्यारो लागिरहेको थियो। सो दाइले चाहिँ हिजो प्रमोसन गर्दै थियो, जे होस् मैले नभ्याए नि दाइको तेरोबाट गर्दैन त दाइ भनेर दाइले गरिदियो। मैले चाहिँ अब युट्युबमा इन्क्लुड गराइदिएँ फुल भ्लगमा। यसो पिआर प्याकेजहरू मैले उस गर्दिनँ, धेरैजनाले उस गर्नुहुन्छ, अप्ठ्यारो, मलाई अप्ठ्यारो लाग्छ कि भिडियोमा कसरी म्यानेजै गर्न सकिँदैन, आफ्नो डेली लाइफस्टाइल देखाउँदै ठिक हुन्छ।
सास कतिखेर जान्छ र कुर्दै बसेको थिएँ।
त्यही भएर मैले पिआर प्याकेजहरू चाहिँ लिँदिनँ क्या। बरु पेड प्रमोसन त बरु पैसा पाउँछ, अब फेरि पैसा पाउने काम त गर्छौँ हामी होइन, त्यो त गर्नु पऱ्यो। मिठो भयो। मैले त अचार खाएको, मलाई फेरि यस्ता यस्तो अचारहरू खासै उचित लाग्दैन, तर दाइले, ऊ बाबुले, मनिषाले सबैले खाछन्, सबैलाई मिठो लाग्छ।
आलु पनि दियो, आलु पनि आलु।
हजुरले पनि खान सक्नुहुन्छ। पोर्क, बफ अनि चिकन हजुरले अर्डर गर्न सक्नुहुन्छ। घ्याम्पे अचार हो, टिकटकतिर छ। अनि यहाँ यता वरपरको हुनुहुन्छ भने त्यही वीरेन्द्रनगरमा छ है त गाइस।
Happy birthday to you.